सबजना भाले बोकेर बसिरहनु भएको छ। ल हाम्रो हजुरबाको भाले है यो हजुरबाको, र अरुणहरूको चाहिँ एक्स्ट्रा सेतो भाले। टोटली कति बनाउनु पर्ने? कतिवटा? 1 केजीवाला ढक रहेछ। ड्याडीले यहाँ हाम्रो ड्याडीले पूजा गर्दै हुनुहुन्छ। ड्याडीले चाहिँ किन नलाइदिनु भएको तपाईँले टिका? बुहारीलाई छुनु हुँदैन भनेर। ए हाई एभ्रिवान, नमस्ते, good morning, welcome back to my channel Sangita Puri भ्लग्समा आज पनि उपस्थित भइसकेँ म हजुरहरू सामु new day and new vlog लिएर। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि अहिले चाहिँ बिहानको लगभगै 8 बज्न लागिसक्यो। म चाहिँ यहाँ चिया पिउँदैछु। जति ग्यास्ट्रिक भए नि जे जे भए पनि चिया पिउन चाहिँ छाडिँदैन। तर गाउँमा बस्नुन्जेल है, काठमाडौँ गएपछि म खाँदिनँ खासै। अनि बिहान आज 8 बजिसक्यो। यो चाहिँ फेरि म चाहिँ भर्खर चिया खान्ला भनेर नभन्नु, यो बिहानै उठिसकेँ म। बिहान 4 बजे उठेर यसरी घरहरू पुरै पोतेर लिपेर अहिले चाहिँ सबै कामहरू सकेर अनि चिया खान लागेको। त्यसपछि यहाँ मैले हिजो हामी चौताराबाट फर्केर आइसकेर पनि पुरै गमलामा माटो मल भरेर मजाले मैले बिरुवाहरू मजाले फेरि उ गरिसकेँ। अब यसरी यत्तिको जाँगरिलो चाहिँ हुनु पर्यो है साथीहरू। तर अहिले यति मात्र गरे हो मैले। मलाई एकदम रहर चाहिँ लाग्छ फुलहरूको लागि यो उ गर्नको लागि। अनि त्यही हो। अनि भोइस पनि एकदम उ भइरहेछ मेरो, एकदम हिजो चिसोहरू एकदमै धेरै खाइयो, सो घाँटीहरू बसे जस्तो कस्तो कस्तो भोइसै अर्कै भइरहेको छ। अनि आज चाहिँ Buddha Jayanti plus staff nurse day, अनि त्यसपछि के रहेछ उधौली चण्डी उधौली उभौली के पूर्णिमा पनि रहेछ। अनि त्यही हो। अनि आज चाहिँ हाम्रो यो पुरी फ्यामिलीमा मलाई चाहिँ थाहा थिएन, बिहे गरेपछि चाहिँ थाहा भएको हो, त्योभन्दा अगाडि चाहिँ थाहा थिएन। के अरे पुरै यहाँनिर चाहिँ पुरै सबैजना पुरी टोलको नै गिरीहरू पनि हो है यहाँ। हेलो हेलो। अनि यो चाहिँ मेरो हस्बेन्डको मोबाइलबाट भ्लग बनाएको मैले, तर भिडियो स्टार्ट गरेको कस्तो कस्तो अर्कै आएको छ क्या क्वालिटी नै। मेरोमा स्पेस फुल भएर हिजोको भिडियोहरू मैले एडिटै गरेको छैन, चौतारा गएको भिडियोहरू। अनि त्यही हो, मैले के भन्दै थिएँ, यो भुजुङ्गे टोल होइन, यहाँनिर चाहिँ गिरी पुरी सबैजना मिलेर भालेहरू चाहिँ एक वर्ष अगाडिदेखि नै पानी चढाएर देउताको नाममा पानी चढाएर चाहिँ राख्नु भएको हुँदो रहेछ। अनि यो उधौली उभौली कि के पूर्णिमाको दिनमा चाहिँ गोठ पूजा भन्ने हुँदो रहेछ यहाँनिर चाहिँ। अनि पुरै उहाँहरू चाहिँ सबैजना गोठ पूजाहरू हुँदैछ हाम्रोमा चाहिँ। मलाई खासै थाहा छैन यसको बारेमा चाहिँ, बिहेपछि नै थाहा भएको हो मलाई चाहिँ होइन। सुन्न चाहिँ सुनेको थियो यस्तो के के पूजा हुन्छ भनेर, तर हाम्रोमा खासै मलाई थाहा भएन। अनि यहाँनिर अहिले बुबाहरूलाई म सोध्छु के के हुन्छ, कसरी पूजा हुन्छ, हजुरहरूलाई म देखाइहाल्छु। अहिले चाहिँ म खानासाना बनाउनु पर्ने हुन्छ, त्यही हो। अनि यहाँ हाम्रो आमा हुनुहुन्छ, घरको सबैभन्दा जेठी बाठी आमा, अग्रज बुढी आमा हुनुहुन्छ। अनि त्यही हो साथीहरू। अनि यहाँ चाहिँ हाम्रो फर्स्टमा चाहिँ यहाँनिर थियो यसरी दाउरा बालेर बाल्ने चुलावाला भित्रै। अहिले चाहिँ किन भित्र बाहिर सारेको भने भुवा एकदमै माथि जाने भएर भित्र नै बाहिर नै चुल्हा सारेको हाम्रो। अनि यहाँ चाहिँ हाम्रो कोइला चुल्हा ममले बनाउनु भएको होला सायद। अनि यहाँ माथि र तल यहाँ कोइला सल्किसक्यो। अब यसरी यहाँ भरि कोइला हालेपछि चाहिँ यसरी कसौडीभरि यसरी टक्क खरानी उडेर के भएको अब यसरी यसरी टक्क लाएर यसरी खाना बसालिदिइसकेपछि पुरै अनि यो छोडिराखिदिने कस्तो। अनि यसरी खाना बसाल राखिदिने।
टक्क पाकिराखेको हुन्छ, आधी घन्टा एक घन्टामा मजाले पाकिरहेको हुन्छ। ल बदमास बदमास नमस्ते गरिदेऊ ल, नमस्ते। अब सानो भाइले पनि नमस्ते ल, नमस्ते न सानो भाइ नमस्ते, गुड। अब पेट देखाउनु हुन्न नि बेबी, ल ल गुड गुड गुड। ल जाउँ अब, जाउँ बाहिर जाउँ हामी जाउँ। यसरी खाना बनाउने भाग चाहिँ मेरो मम्मी र ड्याडी चाहिँ, मम्मी घाँस खान जानुभएको, ड्याडी मेलबाट आइसक्नुभयो। हजुरहरूलाई लान्छु अब गोठ पूजा गर्ने ठाउँतिर। यहाँ को को हुनुहुन्छ हेरौँ।
अबले कान्छ चाहिँ चौटे खेतमा गोठा
के गर्नु लाग्नु भएको थियो? भात मुछेको ए
अँ दुईटा छोरा
यहाँ हाम्रो हजुरबा पनि भाले बोकेर आउनु भइसक्यो।
के हो तिन भाग भिड त भएन होइन एउटा होइन हो
ओ बाँदर बच्चो
खाना छोराहरूलाई लाउनु पर्छ, तिनतिर बसेका छन्, तिनतिर बसेका छन्।
ल कति ठुलो भाले रहेछ,
अझ
सबजना भाले बोकेर बसिरहनु भएको छ है। ल हाम्रो हजुरबाको भाले है यो, हजुरबाहरूको यो भाले चाहिँ ठुलो रह नि, यो र ऊ त्यो होला।
खै उचाल त
ऊ
4 किलो होला।
जोख्नु भएन?
जहाँ छैन यो हाम्रो जोख्ने होइन, आफ्नो जान छोरीछोरी, आफ्नो जान छोरीछोरी खाने।
ए
सानो भाले चढाएको यो छ ठुलो।
ल सबैजना हुनुहुन्छ यहीँनिर पूजा गर्ने ठाउँमा।
तिनटा छोरा बाबालाई चार भाला।
लु
बिहे भएर अन्त गएको अनि बाहिर मान्छेहरूलाई हुँदैन क्या।
चप्पल खोलेर जाउँ न त। ए तपाईँ आज पुजारी हो?
हजुर
पुजारी हो आज? ल आज हाम्रो सरोज चाहिँ पुजारी रे। यो कतिवटा बनाउनु पर्ने?
हजुर, यो कतिवटा? हजुर, यो 5 र 7।
धुपो अनि त्यो धुप हाल्न खोइ तिताती तपाईँले भाँच्यो कि
ल खोइ भाले जति कहाँ?
होला नि त्यहाँ।
ल हेलो भनिदिनु न।
हेलो, के छ? ठिक छ?
ल ठिक छ।
के ततल्ला
के तताउला? के हो त्यो? खिर हो र?
होइन,
वा खिर पनि पाकिसकेछ, तर कस्तो त्यो साह्रो न साह्रो।
तपाईँले पोहोर खानुभयो?
होइन खाइनँ मैले पुरा।
खानु भएन त्यसो भए।
हो त्यहाँ खाने भयो। कोइला अलिक चाहिन्छ है, कोइला बनाउनु पऱ्यो। आगो भएन, दाउरा भएन।
यस्तै हुन्छ, साह्रै हुन्छ।
त्यो साह्रै त्यो खिर के अरे दुध मात्रै हो नि त नि, दुध घिउ चामल।
होइन भने यहाँ धुप दिनु पऱ्यो। चिनीहरू केही हाल्न मिल्दैन नि।
यो कतिवटा बनाउनु पर्ने खासमा?
के
यो
उताको यस्तो 7वटा, यस्तो 5वटा,
यो होइन, यो टोटली कति बनाउनु पर्ने? कतिवटा?
तिनवटा चारवटा होला नि।
चारवटा।
माथिको उभौली कि उधौली रे?
आज उभौली नि, उधौली त के हो?
अहिले उमौली नि बाबु।
उभौली, अहिले उभौली पूर्णिमा होइन,
अहिले उभौली
चण्डी उभौली पूर्णिमा रे। आमा धुवाँ कति धेरै आएको।
अहिले उमौली बाउलाई गर्ने हो क्या सबै बोसुमा लेख जान्छ। यसको 5 दिन पञ्चमी पछि हाम्रो कुल पूजा होइन पञ्चमीमा।
तपाईँहरू मेन पुजारी?
अब नाति पालो
तपाईँहरूलाई बुबाहरूले चाहिँ पुरै के अरे के गर्नु भयो अरे, के दिनु भयो अरे यसरी
रिटायरमेन्ट लिएर अब नाति।
रिटायर भएर छोरा नातिहरूलाई पालो दिन्छ नि, के भन्छ नि? अब बुवाहरू टक्क डिलमा बसेर हेर्ने, अनि छोराहरूले चाहिँ पूजा, छोरा नातिहरूले चाहिँ पूजा गर्ने होइन?
हो
तर दाईको हजुरबा के को लागि पूजा गर्ने यो?
के अरे बाबु,
के को लागि यो पूजा गर्नु भयो
यो गोठ पूजा वस्तुको लागि के वस्तु राम्रो होस् भनेर नि।
वस्तुलाई?
केही नहोस् भनेर होइन,
केही नहोस्।
अनि के सोध्न लाग्यो मैले बिर्सेँ।
यो खाइ बाटो एउटा न्यु एउटा खाइ बाटो।
ए आई भाले चाहिँ सबै जम्मा।
छिप्या भाले खाने बाटो यो।
ए भाले जति
यो मान्छे मरेर श्राद्ध भने भात खाने हो,
किन पूजा गरिन्छ अनि त्यही के को लागि भन्दा त्यही गोठको लागि।
गोठ पूजा, मङ्गल गोठ पूजा हो नेपाली।
मन लड्डु, मनको लड्डु घिउसित भन्ने उखान छैन।
यो वस्तु भएकोहरूलाई चाहिँ केही नहोस् भन्ने
अहिले पो छोड्यो त, पहिला पहिला त अब लेखमा लाने थियो नि त वस्तुहरू। अनि यो त जम्मै लेखको देवताहरू हो के, लेखको देवता पूजा गर्नुपर्ने। त्यसबाट अहिले आज बिदा छ नि त, सार्वजनिक बिदा छ उमौली उँधौलीको।
हो।
अनि यो सबै एकै ठाउँमा पूजा गर्नुहुन्छ नि?
एकै त्यही त हामी वंशज एकै ठाउँ पूजा गरे नि, अरूको त मिल्दैन।
छुट्टिसकेको
त्यो छुट्टै चाहिँ कसो भने
छुट्टै
मान्छे जमाना भएर छुट्याएको त्यो।
पछि फेरि एकै ठाउँ।
ल हजुरहरूले बुझिहाल्नु भयो के को लागि पूजा गरिदिन्छ भनेर।
यो छिप्या भाले खानालाई पूजा गरे, यो छिप्या भाले खानालाई पूजा गरे।
त्यही छिप्या भाले। ए ल, ए भाले पनि कम्ता खान यहीँ। कतिवटा भाले? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा,
10वटा होला।
टोटली 9वटा, 10वटा। ल टोटली 10वटा भालेहरू चाहिँ यहाँ गोठमा एउटै ठाउँमा। आउनु न काका, तपाईँको त्यो तराजु देखाउनु त। यो चाहिँ पहिला पहिलाको तराजु नि, अहिले त मेसिनहरू आइसक्यो। स्टिल अहिलेसम्म हाम्रो घरमा यो तराजु छ। अनि यहाँ भालेहरू जोख्दै हुनुहुन्छ सबैजना, कसको कति कति हुने। यो चाहिँ किलो र ढक
हेर्नु
पुरै यहाँनिर यस्तो ढक किलो हुन्छ।
दाइले झन्नै ल माइलमा कर्सा हालिदिए। आधी किलो सुजनले बनायो
खै पहिला पहिला चाहिँ यस्तो यो ढकको उ नि, यो
आधी किलो सुजनले ट्याक्कै बनाएको थियो, सानो हाल्दैन थियो।
कति केजी हो? यो 1 केजीवाला ढक रहेछ,
योभन्दा बढी निस्किने होइन, यो सानो झऱ्यो होला क्या, नभए सुजनले बनायो, आधा किलो बनाएको थियो सुजनले।
1 केजीवाला ढक। पनि कस्तो सफा भएछ हेर्नु त, छ्याट्ट घिन लाग्यो।
झरेको
अन्डा खाइदिएला, अन्डा अन्डा
यो त खुसिएर झरेको थियो अहिले।
अनि यहाँ सबैजना जोख्दै हुनुहुन्छ है भाले।
होइन, यो हाल्नु पहिला खाएको थियो नि।
त्यो भोइस पनि के भएछ हौ चिसोले।
कति 2 किलो होइन, 1 किलो नि यो।
1 किलो 11 पाउ भयो।
12 पाउ भइहाल्यो।
17 पाउ पुगेको थियो त।
12 पाउ कहाँ? 12 पाउ। अनि यो
यहाँ टोलभरिको सबभन्दा ठुलो भाले यो होला।
15 पाउ, 15 पाउ भयो।
यो
यो 16 पाउ भयो। ल हाल्नु त।
यसले त ठुङ्न पनि आउँछ, मलाई त निलै बनाइदिएको थियो ठुङ्गेर
यहाँ 16 पाउ भयो।
यो भालेले।
त्यो चाहिँ त्यस्तो भयो क्या हामीलाई चाहिँ।
17 पाउ रहेछ।
खै त यो त्यो झिक्नु त, त्यो झिक्नु त, त्यो झिक्नु त।
हिजो चुखेर ल्याएर के पोहोर हामी 2 पाउ खेर गयो। अनि कहाँ यहाँ 16 पाउ भएन, खालि 15 पाउ हाल्दा मात्रै भयो त। 16 पाउ भयो नि। खै त।
यसलाई भिजायो।
चढाउने बेलामा। ल
सरसफाइ अभियान।
सेतो भाले त्यही पनि, सेतो भाले त्यही पनि उ गर्नु पर्दैन।
कस्तो सेतो भयो यो त, सेतो भाले रहेछ त। तपाईँहरूको चाहिँ एक्स्ट्रा रहेछ र अरुणहरूको चाहिँ एक्स्ट्रा सेतो भाले।
उन खोज्छ अहिले उन।
परेवा साइड
आहा, फ्यान पो राम्रो हुँदैछ।
त्यहाँ त्यो पखेटा चाहिँ लगाइराख्नु तपाईँले घरमा, फ्यान पनि नचाहिने।
फ्यानमा लगाएर यसरी झुन्डाइदिनु।
ए सबजना यहाँ भाले बोकेर बसिरहनु भयो है। यो पूजा गरे जस्तो गरेर लास्टमा चाहिँ खाने।
वा धोरले आइजाऊ।
अनि पूजा गरेपछि त कसले फाल्छ त? अनि मासु खानु परिहाल्यो।
अब चाहिँ यहाँ पूजा स्टार्ट हुन लागिसक्यो, सबैजना रेडी हुनुहुन्छ, भाले बोकेर पुरै यहाँ पोजिसनमा हुनुहुन्छ सबैजना। रमाइलो हुँदो रहेछ साथीहरू।
तिमी चाहिँ बाहिर बस ल, घुम्ने भन्दा ल।
हुन्छ हुन्छ, म बनाइदिन्छु है
त बाहिर बस्नु गाई भाले
बनाइरहेको नि,
गाई दुध छ त।
खुट्टा खोल्नु न, खुट्टा खोल्नु।
यही हालेर दुध नि बहिनी, होइन हालेर
आमा त्यस्तो यो खुट्टा खोल्दा
त्यो त घुम्ने मात्र हो क्या नि।
म छुट्टै दुध छुट्टै हुन्छ नि।
खुट्टा बाँध्नु
पुरै पोजिसनमा हुनुहुन्छ सबजना।
दुध होइन कहाँ दुध वा उनी
हो,
रुगा लगाएर कस्तो राम्रो
लैसक्यो
दुध पनि हो, मही पनि हो नि के
तान्नु न।
ए
पर्छ नि।
ए हजुर, खुट्टा धर्न त, हो खुट्टा धर्न त।
टक्क हाम्रो माइला बा नि हुनुहुन्छ यहाँनिर।
मै बोयो धुपाउनु
अहिले यहाँ माइला बा रिसाएर बस्नुहुन्छ अहिले।
होइन, मैले यिनीहरूलाई चाहिँ म अहिले हाल्छु। लु
ऊ भाले पछाडि उयो कतिजना भयो? बाबु है, तिमीहरू हो तिनजना अहिले
सबैजना जम्मा हुनुभयो।
काक्रा दिएन फोन
ल
त्यस्तो होइन त है।
कहाँ जानुभयो?
गर्नु है। तिन गाली
एउटा त
मान्छे चाहिँ गर्नु न पहिला।
लाइन बस्नु, लाइन
10 भाले भयो। ल
13जना भएको छ, 12जना भएछ। एक भाले एकजना डबल बोक्नु होइन हुन्छ।
हेलो
ल
12जना भयो भने नि
भाले
तपाईँहरूको यो चाहिँ
हजुर
कस्तो कुना चेपबाट कुदा हावा आज यार।
13जना छ नि,
हिँड्न हेर्नु है दाइ।
13जना छ। मैले गरिसकेँ।
10वटा भाले 3जना घुम्ने भएपछि के गर्नु भन्दा
अब यसरी गोठहरू घुम्नु पर्ने,
त्यहाँ हजुरबाको एकजनाले बोक्ने
एउटै मात्र गोठ घुम्दा हुन्छ?
के अरे बाबु एउटा गोठ घुम्ने
एउटै मात्र गोठ घुम्ने कि पुरै? ए ल यसरी चाहिँ
ठुलो त निस्क्यो त्यो मारी हिजो।
अब तलबाट आउन।
ल्याएर बिस्तारै हिँड्नु पऱ्यो।
अगाडि अलिक बिस्तारै हिँड्नु पर्यो।
ओ पुजारी अलिक बिस्तारै हिँड नै।
पुजारी कहाँ हिँड्यो छिटो?
कहाँ लात्ता हान्दैछ है, कता लात्ता हान्दैछ?
हिँड्नु त मेरो पछाडिबाट भालैले नि।
दुईचोटि भयो होइन?
कस्तो स्याहार गरेर चाहिँ काम त भइहाल्छ नि।
अब एक फन्को होइन?
ल घुमेर यहाँ आउनु पऱ्यो नि,
दुई फनको भइसक्यो।
यहाँ घुमेर त्यो सेकेर भित्र जानु पऱ्यो।
यहाँ चाहिँ खै के के हो मलाई त केही पनि थाहा छैन।
पानी ल्याऊ,
ल
यसलाई चिनो पऱ्यो नि। धुप ल्याऊ, धुप है।
ए उधौली चाहिँ तलतिर घुम्नु पर्ने उधौलीमा चाहिँ?
होइन त्यो ठाउँ चाहिँ छुट्टै बनाउनुपर्छ, उँधौली रौमरी घुम्ने उयो हो।
ए ए
ल ल्याऊ ल।
के के हो ल।
सबैजना यता आउनु, भाले लिएर यता यता। ए
भइरहेको त्यहाँबाट पोस्ट गरेर
त्यो भाले सबै गर्दैन।
यहाँ क्यामराम्यान अर्को हुनुहुन्छ।
नवीन अङ्कलको भित्र फर्स्टमा ल कसको हो त्यो?
ए हामी यो साइडमा लागौँ न, उता बस्नु सबैजना, उता
हजुर उता भन्दा यहाँ हाल्ने
त्यो हटाउ हटाउ ल।
सबैजना यता बस्नु, अनि पालै पालो आउँ।
ड्याडीले यहाँ हाम्रो ड्याडीले चाहिँ पूजा गर्दै हुनुहुन्छ।
यता यता हो, त्यता होइन भने त्यहाँ फ्याल्यो भने
पर्सिनुपर्छ अरे भालेहरू चाहिँ,
यता फाल्ने न,
हुँदैन, यता फाल।
त्यहाँ बस्तु भटी जान्छ नि।
यता फाल्दैन यता।
त्यहाँ जानु यहाँ फलै त्यो त केही न केही
भाले नदेख्ने भयो अनि यहाँ रगत छैन।
सबैको भालेलाई पालै पालो यसरी पूजा गर्नुपर्ने हुन्छ।
भइगयो नि।
बाहिर मान्छे
कसो काटे पहिला?
यहाँ हामी बसिहाल्छ नि भने हुँदैन भने यहाँ फाल्नु
हो बिचरा ज्यानै जाने भयो।
यहाँ फाल्नु न यता।
हेर मेरो बुढो चाहिँ बिहान बिहान हत्या गर्ने भयो यार।
जसरी भाले थिनु होइन।
अब त्यो आजकल
काट्नु।
अनि तपाईँले काट्न सुरु गरेपछि किन छोडेर फेरि? त्यहाँ तपाईँले काटे होइन?
उहाँ बत्ती
ल भाले पनि काटिसक्यो लगभगै। अनि टाउको चाहिँ चढाउँछ
अब एकछिन टाइम लाग्ने भयो।
कसलाई? गोबरले नै हान्नुपर्छ?
गोबरले हान्नुपर्छ नि अहिले।
दाइ गोबरले नै हान्नुपर्छ होइन?
गोबरले कसलाई हान्ने?
ल सबले ठिबारो है, सबले ठिबारो। विक्रम दाइ यहाँ आउनु।
गोबरले कसलाई हान्ने? महादेव बन्ने भने के भन्नु मन लाग्थ्यो त?
गोबर हो छैन त।
यहाँ गोबरले हान्नु पर्ने ठिक्क बसेर।
यत्रो छ तँलाई त।
अन्त लाइटको पाइन्छ, त्यहाँ छैन, त्यहाँ ऊ त्यहाँ छ, ऊ त्यो झरे त्यो टिपेर राख्नु त्यस्तो छैन।
यो के हो भने चढाइरहेको प्रसाद चाहिँ कुकुर बनेर चाहिँ खानुपर्ने रे।
लक्ष्यमालाई दिउ न एक गाँस यार।
के के सिस्टम के के हो मलाई पनि थाहा भएन, यहाँ भर्खर हेर्दैछु। रमाइलो पनि
हाने भन्दा हुँदैन यार।
रमाइलो लागिरहेछ,
हान्दैन हान्दैन हान्दैन।
दुःख पनि लागिरहेछ। बिचरा भालेहरूको ज्यान गयो
होइन सरस भएन
गोबरले हान्ने भनेर।
हान्नुपर्छ।
भात घाँस खाने हाल्नु
ल अब यहाँ पछाडि पछाडि हात राखेर चाहिँ खानुपर्ने,
दुईटा चाहिन्छ, दुईटा।
दुख्छ नि भुतुक्कै।
आउनु आउनु
यहाँ पछाडि हात राखेर
हान्दैन।
गोबरले हान्छ भने
अनि खानुपर्ने रे, खाएरै कुद्नु पर्ने रे।
भयो।
नवीन अङ्कल, अङ्कल एकचोटि छेक्नु भयो। ल
ल
यहाँ चाहिँ हाम्रो सरोज बाबु पुरै
उता भाग है।
यहाँ गोबरले हान्नुपर्ने रे, लट्ठीले हान्नुपर्ने रे। ओ my God, ल ए गोबर खायो
दाइले हान्नु
कति मात्तेको किन हानिदिनु बा? ओ my God, रमाइलो नि हुँदो रहेछ तर।
दाइले हो नि।
गाँसमा अलिकति भेटेन क्या।
ओ खिर खान्छ बरा, खिर खा।
के ऊ चाहिँ के भन्नुपर्ने,
अरुण दाई के भन्ने हो?
के भन्नुपर्ने, के के भन्नु, खासमा के के भन्नुपर्ने?
खोइ कुकुर के के भन्नुहुन्थ्यो?
एउटा कुकुर अनि अर्को
देवराज दाइ, एउटा कुकुर अनि एउटा के? सबै कुकुर रे, तिनवटा कुकुर रे।
सबै कुकुर बनेर चाहिँ यसरी खाएर हिँड्नुपर्ने। ल है
जबरजस्ती गरेर नि खायो भन्छ त।
चुप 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 चुप।
बिचरा
गाँसी गर्ने हान्नु,
मात्तेको त्यस्तो चाहिँ नहाने भए हुन्थ्यो क्या बिचरा,
गाँसी गर्ने रे भाइले।
बिचरा मुखमा हानिदिनु भयो जस्तो।
मानि छोडेर हिँड्यो नि, गाँस ठुलो भएछ क्या त्यसलाई।
ठुलो त भयो त, यत्रो डल्लो थियो।
ए पालवाली कुकुर आएछ
चुप चुप चुप।
ऊ यसरी चाहिँ बोकेर हिँड्नु पर्ने रहेछ क्या कुकुर बनेर।
छड्के पऱ्यो नि बुढा, यस्तो पऱ्यो क्या।
ल फाइनली पूजा पनि सकियो।
टिका लाउनु पर्ने
यहाँनिर बलिहरू दिने
मलाई ढिलो हुन्छ क्या, छोरी जान्छ काठमाडौँ।
चलन रहेछ।
अनि
भाभी पनि जाने काठमाडौँ अझै।
यो सबै अब प्रसादमा बनाउनु पर्ने।
यो प्रसाद
तेरो बाहिर कि भित्र छ र?
ल यो अघि पूजा गरिसक्यो सबैजनाले।
बाहिर
अब यहाँ चाहिँ यो प्रसाद बनाउनु पर्ने रहेछ, थोरै थोरै होला नि। यो खिरको डल्ला होइन,
यो खिर हो,
सेतो
पानी पनि हुँदैन यसमा,
दुध मात्र।
दुध मात्रै।
ए
यो अरुणको यो तेरो।
ल गाइस, फाइनली पूजा पनि सक्यो। अब त्यहाँ प्रसादहरू बटुल्दै हुनुहुन्छ सबैजना। अनि त्यसपछि जे होस् रमाइलो पनि हुँदो रहेछ, तर अरूको ज्यान लिएर चाहिँ अब यो चलेको चल्ती कसरी नि म गर्ने।
भइहाल्छ नि भाग
ल यहाँ हजुरबाले हाम्रो प्रसाद अघि पूजा गरेको प्रसाद बोकेर आउनु भएको छ बाँड्नु।
हुँदैन, बुहारीलाई हुन्छ नि पूजा
हुन्छ उनीहरूको
बुहारी नातिहरूले भन्छ।
त्यहाँ चढाएको चाहिँ हामीले मात्र खाने, हाम्रो
परिवार मात्रै, तर बाहिर बिहे चेलीहरूले सानदेखि कुनैले खानु हुँदैन।
खानु नहुने पढा। ए त्यस्तो हो।
कान्छी छोरा थियो त
खोइ कता जानु, भान्जी नि थिएँ अनि भान्जी थिएँ, उनीहरू माथि गएर
बोलाउँदैन।
ल हाम्रो
म घुम्दा नआएका मलाई गाह्रो भएको छ।
खायो तिमीले, बेबीले खायो?
छैन
हामी खानु हुँदैन, खाँदिनँ अब अलि हल्का त।
त्यो त छ हजुरबाउ नाति भयो त
त्यो त हुन्छ, त्यो त सबैले खानु
होइन त्यो होइन, चढाएको मात्र खाने म त।
होइन, यही आउने हो नि मिलिहाल्छ नि।
त्यो नि हुन्छ। मैले नचलाएर चाहिँ
त्यो नि हुन्छ त्यो 3 दिन काकाले पर्ला जोडा नमस्कार, हेलो,
तातो रह प्रसाद। ल नमस्ते हेलो गरिदिनु त सबजना। ल हाम्रो काकी र यहाँ मम्मी, हाम्रो मम्मी चाहिँ पुरै बिरामी हुनुभएको छ, सन्चै हुनुहुन्न बिचरा, भर्खर घाँस काटेर आउनुभयो। नमस्ते गर्दै सानो आमाहरूलाई नमस्ते गरिदेऊ उता उता।
नमस्कार। त्यो ल मेरो सानो
गुड। ल नमस्ते गरिदिएपछि नखाने बाबा, नखाने किन मन परेन
नखाने मान्छे हजुरबालाई नखाने भन्यो
तपाईँहरू नखाने?
खाऊ त्यो
यो प्रसाद पुरै दुध मात्र बनायो भने दुधमा मात्र
चामलमा हाल्नु मुख पूजामा हाल्दाखेरि मिठो भन्छ, नमान्नु मुख नभए
थापे थापे गरे जस्तो।
होइन, अरू अरू पनि चढाउनु मिलेन,
त्यति बेला पाएरै पाएको हुन्छ। कहाँ कति हाल्छ चामलमा त थोरै थोरै भाग लानु भइहाल्छ है।
ठुलो बढी हाल्नु नि त।
ल
के हो अलि चिपालमा पुग्नु पर्ने भयो।
दिनु
माइली कहाँ थियो?
दोकान नभएर आएको सिनेमा म कुखुराको रेडियो काट्यो।
त्यो तल पठाइदिनु त के खान्छ?
आमामामा मोबाइल आएर हातै
के
के गरे? आमामामा, ए के गरे?
के
बुहारीले चाहिँ किन नलाइदिनु भयो तपाईँलाई टिका?
बुहारीलाई छुनु
बुहारीलाई छुनु हुँदैन भनेर? ए अनि त्यही त यहाँ भिडियो गरेको छ, फेरि स्पष्ट त दिनु पर्यो नि त।
हामीले कहिले छुँदैन।
फेरि किन के अरे त्यही सँगै बसिरहनु भए लगाइदिनु भएको छ, फेरि एकजना लगाइदिनु भएको छैन भनेर सोध्नु होला।
आफै लागा किन्छ
यहाँनिर अब
जेठाजु
जेठा
जेठाजु बुहारीलाई चाहिँ छुनु हुँदैन भन्ने चलन, तर ए त्यो भनेको राई कति ठाउँमा त छोइहाल्छ नि त्यो।
होइन, हामीलाई पहिलादेखि अहिलेसम्म छैन। पहिला पहिला है कति ढाकेर हिँड्थ्यो, आज ढाक्नु छोडा मात्रै।
छिटो खाउ न।
ए
ए तेरिका नातिले त।
खाना चाहिँ अर्थ रुतो रहेछ तेरो मुखमा, त्यो चामल अझै
यो दलेर उही
टिपेर खान्छ, त्यो अक्षर खान नपाएको
पुरै रातै दलेर हिँडेको छ यो मान्छे।
टुटो आयो। दाइ होइन अङ्कल, काका
प्योर लोकल हो, प्योर लोकल भने होइन हाम्रो यो भाले। त्यो ठुल्ठुलो भाले त गिरिराज पो रहेछ, अनि मैले त लोकलै होला, म चढा होला भन्ने।
काका हो।
यो चाहिँ प्योर लोकल भाले। यहाँ मेरो हस्बेन्ड पुरै रेडी गर्दै हुनुहुन्छ।
त्यो चन्दनेको नम्बर पठाइदिनु न मलाई।
यो चाहिँ म कुखुराको मासु पाक्दैछ यहाँ पुरै आगोमा। मासु बनाउँदैछु। यहाँ हालत देख्नुहुन्छ, पसिना, यस्तो गर्मी बढिरहेको छ, यस्तो गर्मी आइसक्यो, मर्नु भइसक्यो यहाँ। अब त गर्मीमा बस्न पनि नसक्ने रहेछ, घाम यसरी बस्न नसक्ने रहेछ क्या। अब चाहिँ गर्मी लागेर होला आगोमा बसेर पकाउनु चाहिँ नसक्ने रहेछ। फेरि मिठो पनि हुन्छ आगोमा पकाएको, ग्यासमा के बनाउनु भनेर ढिलो पनि हुन्छ, यस्तोमा छिटो पनि हुन्छ, मिठो पनि हुन्छ।